Hi everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि यहाँ चाहिँ बिहानी भइसकेको छ। सो यहाँ चाहिँ बिहानी भएर पनि घाम चाहिँ यस्तो लागिसकेको छ है त गाइजहरू। अनि मैले चाहिँ त्यही हो गाइजहरू, गाई बाख्रालाई तब सब गरेर खाजासाजा खाइयो। अब चाहिँ हिजो हामीले खोटालेको मल तपाईँहरूले देखिहाल्नुभयो होला मेरो हिजोको ब्लगमा। सो अब त्यो मल चाहिँ म माले आलु, प्याज, टमाटरहरू के के रोप्नुहुन्छ त्यसको लागि म पर पुरै राखिदिनु पर्ने मालाई। सो अनि घाँस काट्न जान्छु त्यो मल पुरै राखेर, अनि दिउँसो चाहिँ मल ओसार्नु पर्छ फेरि बाख्राको। सो त्यही हो गाइजहरू, अब चाहिँ म घाँस काट्न जान्छु। सो त्यही हो, गाउँघरको भिडियो नै यस्तै हो गाइजहरू, अर्ग्यानिक भिडियो यस्तै आउँछ। त्यही घाँस दाउरा, सुँगुर कुखुरा बाख्रा, त्यही हो गाइजहरू। अनि यहाँ चाहिँ दिन आजदेखि चाहिँ यस्तो घाम लागेको छ। हिजो चाहिँ यस्तो डरलाग्दो पानीहरू परिरहेको थियो हिजो अस्तितिर चाहिँ। सो आज चाहिँ दिन फेरि यस्तो क्लिन छ, हेर्नु न, घाम त यस्तो चर्केको छ गाइजहरू। त्यही हो, घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने, त्यही हो गाइजहरू। अब घाँस काट्न जानुपर्ने, पानी पर्दा नि सिकसिक लाग्ने, घाम लाग्दा पनि गर्मी हुने। सो त्यही हो, अब काट्नु त पर्यो, गाई बाख्रालाई दिनु त पर्यो, त्यही हो गाइजहरू। ल त गाइजहरू, त्यही हो, हिजोको मल छ यहाँनिर, यही नै हो अब मैले चाहिँ लग्ने। ल त गाइजहरू, मल पुऱ्याइसकेँ। अब यो थोरै ड्रागन फ्रुट खाएर घाँसतिर लाग्नु पर्यो। यस्तो घाम चर्केको है आज त, यस्तो घाम चर्केको छ गाइजहरू। एक भारी मात्रै ल्याउँछु घाँस। ल गाइजहरू, अब घाँस काट्नु लाग्यो है।
काम पानी गर्नु पाउँदैन, कम्ती काम गर्दैन।
नानीहरू चाहिँ क्या थुक्पा हुन्छ क्या, काम त गर्दो रहेछ, गर्नु पऱ्यो नि त अब बुहारी भइसकेपछि त होइन, जिम्मेवारी छ। दुईवटा नानीले नि हुर्कायो भर्खरै।
यहाँको धम्कीलाई नै दिन्छ खालि, कसैलाई दिँदैन।
सो गाइजहरू, भर्खरै आएँ म चाहिँ घर, ठ्याक्कै 1 बजे छ। कस्तो घाम लागेको। मा कहाँ जानु भएको थियो?
चारो दिँदैन कुखुरालाई चारो औषधि।
कम्ता तिर्खा लागेन बिहानको ताले, एकछिन आउने थिएँ तिर्खाले, तपाईँले लागेन?
अनि घरमै पानी छ।
बिहानको तरकारीमा नुन कडा भयो, आम्मामा तिर्खाले म त प्याक भएँ। म चिसो सारी खानु पर्यो।
तिर्खा लाग्यो लास्टै तिर्खा। ल त गाइजहरू ठ्याक्कै 1 बजेछ घर आउँदा। अब एकछिन आराम गरेर मल ओसार्नु पर्यो। आज त कहिलेको रिसले हो घाम त यस्तो लाग्यो त है।
झरी नै आउँछ।
आ झरी आउँदैन भन्नुहुन्छ बेलुकादेखि फेरि तपाईँको।
म थाहा पाउँदिनँ नि।
खै हाम्रोमा मौसमविद हुनुहुन्छ, अब चाहिँ झरी आउँदैन भन्नुहुन्छ। अस्ति पनि रातिदेखि
घाम लागेकै म त खुसी।
बिहान बेलुका हेर घाम डुबेपछि मात्रै मजा हुन्छ काम गर्नु, घाम लागेपछि त। आराम गर्नुमा अब एकछिन आराम गरेर लाग्नुपर्छ। जा खाने कि नखाने, म त भोकै लागेको छैन।
म त गरम हुन्छ राति।
खाइसक्नुभयो?
अनि
ए लु खानु है, नुन कडा छ कसरी खानुहुन्छ?
पानी अघि बिहानै लगाइहालेको छु।
ए पानी थपिहाल्नु भयो।
अब के के खान्छु खान्छु।
के खाने? एक गुल खाने हो मा थपेर छ कि छैन?
यो पनि सक्नु आएर के खान्छु।
दिउ पानी लिएर आउनुहुन्छ होला नि।
पैसा भएको नि आउँछ।
ए सकिएछ त अनि थुप्रो पो थियो त, म त डेक्ची एकै डेक्चीमा रेड बुल रहेछ, पानी त थपेर खाने हो मा।
त्यो ठुलो मगमा दुई मग हुन्छ भरिभरि। त्यहाँ पानी आइस लगाएको थिएँ बड्कोमा।
बनाइदिएँ त म आराम अब।
त्यो ठुलो मगमा दुई मग हुन्छ।
ल त गाइसहरू अब माले कोक बिउ खानुहुन्न, अब यही नै रेड बुलै खाइदिनु।
त्यो आइसमा अलिकति पानी लगाएको छु। त्यो ठुलो मगमा भरिभरि हुन्छ है दुई मग।
आइस थपेर त नखानु हो, सादै खानु।
चिसो हुन्छ।
त्यही आइस हालिदिनु तपाईँलाई।
त्यो बड्कोको पानी सबै लगाएको। नभए आफै बनाउँछु। भरे चिसो नि हुन्छ, ए सेलिन्छ पनि चिसो नि हुन्छ। भरि लगाइराख है भरि।
आइस झन् पक्लेर झन् घोलियो। लु यो चाहिँ माको लागि भयो।
भात नखाने?
म त नखाने, भोक लागेको छैन है। म चाहिँ अब के चाहिँ खानु, यो पो खानु कि अर्को पो खानु कि? ओहो घाम त बहुत लाग्यो त नि। ल है आराम गर्नु है मा। अब म चाहिँ कोठातिर लागेँ, अब आफ्नै कोठातिर लागेँ, मा सुतिराख्नु। ल गाइसहरू अब चिसो चिसो हानिएर यहाँ अब एकछिन ढल्किनु पर्यो। मा पनि एकछिन ढल्किनुहुन्छ, म चाहिँ लुगा पट्याएको छैन। एकछिन यो टन्नाहरू धोइराखौँ कि भनेको, खै अब भोलितिर घाम लाग्ने, भोलि धुम्ला। अब म चाहिँ यहाँ एकछिन ढल्किनु पर्यो गाइसहरू, अब एकछिनमा भेटौँ है। ल है गाइसहरू आराम गर्ने समय पनि खतम, ठ्याक्कै 3 बज्न लाग्यो। यहाँ घामले पनि छोडिसक्यो, अब फेरि झ्याप्पै रात पर्छ गाइसहरू। अब चाहिँ म मल बोक्नुतिर लागेँ गाइसहरू। माले यहाँनिर
अलिकति भात खाइहालेको भए भने
म त भोक त लागेको छैन है, टन्नै छ
भोक लाग्दैन त खाइहाल्नु अलिकति।
होइन, म जा नखाने। माले यहाँनिर बिहानै मल ठिक पारेर दिइसक्नु भएको छ। धोक्रोमा हेर्नु त रेडी छ, मलाई नै पर्खिरहेको छ मलले। सो त्यही हो गाइसहरू, अब यहाँनिर मल ओसार्नु पर्ने छ, रात परिसक्यो। सो त्यही हो गाइसहरू, अब चाहिँ म मल ओसार्छु। घाँस चाहिँ बढी झारेको रहेछ। सो यो चाहिँ अलिक चिसो छन् भन्दै हुनुहुन्छ मम्सले। यो मल चाहिँ अलिक चिसो रहेछ, त्यही भएर धोक्रो ओछ्याएर अब ढाडमा धोक्रो ओछ्याउनु पर्यो। पल्टिने त होइनन्, नपल्टिनु होला है। ल है गाईचहरू, मैले बिहान ल्याइराखेको मल चाहिँ यही हो। उही एक बारी थुपारेको छु। अनि माआले भन्नुभएको यो मल चाहिँ यतै थुपार्नु अरे। ल गाईचहरू, मैले अघि माआले ठिक पार्नु दिनुभएको चाहिँ ओसारिसकेँ। यहाँ धोक्रोहरू छ। अब फेरि यो सात भारी चाहिँ रहेछ अघिको। अब फेरि यो मललाई पन्स्याएर यो झ्यास पन्स्याएर फेरि अब सात भारी ओसार्छु। यता यो झ्यास पन्स्याउनु पर्ने, भित्र कुहिएको कुहिएकोहरू। बाख्राले घाँस खाँदैछ। अब आज नै ओसारी सकिहाल्ने, भोलि ओसार्नु भन्दै हुनुहुन्छ माले। सात भारी त हो, ड्याङ्की ड्याङ ओसारिहाल्ने गाईचहरू। रात पनि परिसक्यो। सो त्यही हो गाईचहरू, अब मल भारी लाउँछु म आएर म यहाँनिर फेरि यो झ्यास छोडेर। कुहेको रहेछ मलमा।
के घोप्टिनु भनेको थियो, ढाड दुखेर घोप्टिनु पर्दैन।
म गर्छु तपाईँ धोक्रो मात्रै थापिदिनु न, धोक्रो भारी चाहिँ यहाँ लाउने भनेको यहाँदेखि ठिकठाक हुन्छ हौ, धेर त होइन।
कहाँ ढली जाने हो नि भित्र बसेर,
माथि बल्झीहरूको पनि भाकरको घर यो थाप्नु धोक्रो
कहाँको भएको
माथिको भाकर अरे त्यो हो, त्यो दाउरा राखेको छ अलिक।
त्यता ढले त।
ए लानेको दिन झरिरहेको दाउराहरू
अनि मैले त कराएको सुनिनँ त।
सानो
चिन्छ नि त सानो त्यो दाउरा राखेको बाटोको
हो
योमा त पर्दैन हौ। यो बाटो लगाउन आउनु खोजेको दूर जान्छ नि म त चाहिँ यसो गर्नु। अघि म त सिधै भारी लगाएँ, मान्छे धेरै भारी लगाइदिनु म। यहाँ कहाँनिर त उताने छ त त्यो त गम्बुटा त त्यहाँनिर।
यहाँनिर
यहाँ कता छ यही ढुङ्गामा थियो।
यहीँ घर
घर लगिदिएन छ, बेलुका मात्रै लिएको त यही भित्र त होला। हो त्यो कोदाली जस्तै मेड भएको कारण यति लामो चारवटा कसो दाँत पो को धातु हो यो कोदालीको भन्दा लामो मेड आएको।
टिप्नु भन्दा पनि
उताने छ भने त गम्बुटै छेड्छ।
बिस्तारै खोज्छु। म उचाल्नु न, म उचाल्छु त। चिसो त अलिक गर्नु हुन्छ हो। भयो
गरौँ म त को होला धन्न 500 जम्मी
भयो होइन,
उठ्ने होला। पछाडिपट्टि हो म
ल त गाइसहरू, फाइनली मैले चाहिँ आज मल चाहिँ ओसारिसकेँ। यहाँ उता 3 भारी। ल हेर्नु त, मैले दिउँसो यो कालो कालोवाला चाहिँ 14 भारी ओसारेँ, अनि यो सुली चाहिँ 2 भारी, 16 भारी आज मैले मल ओसारिसकेँ। यहाँ 4 ठाउँ 4 भारी ओसारेको छु यो गरामा। ल गाइसहरू, बिहानदेखिको यही हो मेरो काम चाहिँ, मल ओसार्ने काम चाहिँ सक्यो। सो माले भोलि ओसार्नु बाँकी 7 भारी चाहिँ भन्दै हुनुहुन्थ्यो। सो भोलि के ओसार्ने आजै भनेर मैले चट्टै आजै सकिहालेँ मल चाहिँ। अब भोलिदेखि यहाँनिर प्याज, लसुन, आलु रोप्नु पर्नेछ गाइसहरू। त्यही हो, गाउँघरमा अर्ग्यानिक खानेकुरा पाइन्छ भनेर हुँदैन, यसरी मेहनत चाहिँ गर्नुपर्छ। त्यही हो गाइसहरू, अर्ग्यानिक खानलाई चाहिँ मेहनत गर्नै पर्यो। अनि दिन चाहिँ यहाँनिर 5 बज्न लाग्यो सायद। अब मेरो यति काम भ्याएँ, अनि म चाहिँ अब जानुपर्ने छ बाख्राको भकाराहरू सोरेर भोलिको लागि रेडी गर्नुपर्ने छ। अनि गाईको तह गर्न जानुपर्ने छ, गाईको किलो सारेर घाँसहरू हालिदिनु पर्ने छ। सो त्यही हो गाइसहरू, घाम डुब्न लाग्यो। अनि यहाँनिर चाहिँ हाम्रो अम्बक पाक्नु थालिहालेछ, यहाँ हेर न, यहाँ एउटा पाकिरहेछ। सो यहाँ चाहिँ खन्य होइन खस्रेको दाना पनि मजाले उत्यो भइरहेको रहेछ, पाकिरहेको रहेछ हौ गाइसहरू। हेर्नु त कस्तो मजाले पाकेछ। सो टिपेर खाइदिउँ न, यहाँ कस्तो मिठो हुन्छ नि त। पाकेको छैन क्या हो, यहाँ 2-4वटा पाकेको रहेछ। त्यही हो गाइसहरू। अनि अब चाहिँ म यो खान्छु, अनि गाईको तह गर्न जान्छु, बाख्राको तह गर्न जान्छु। रात परिसक्यो, त्यही हो। यहाँ पाकिरहेको रहेछ अम्बक, अब भोलि आएर टिपेर खानु पर्यो। सो गाइसहरू, त्यो मल बोकेको धोक्रो यहाँ धोएर सुकाउनु रे। सो मालाई गाह्रो नहोस् भनेर म यसलाई पहिले धोएर सुकाइराखिदिन्छु, अनि चाहिँ घाँस हाल्न जान्छु। रात परिसक्यो हेर्नु न। हाम्रो चाहिँ यहाँनिर पहिले माछा पालन गर्नु पर्यो भनेर पोखरी बनाएको थियो, तर अहिले माछा छैन। सो यही सुँगुरलाई कुखुरालाई पानी चाहिँ यहाँ सजिलो भएको छ। सो अब यो बोस्ता धोएर सुकाउँछु। ल त गाइसहरू, रात परिसक्यो। म चाहिँ यहाँ गाईलाई घाँस हाल्न आएको छु। गाईलाई आज म गोलसालमा बाँध्दिनँ, किनभने पानी पर्दैन रहेछ। यिनीहरूलाई म बाहिरै राख्छु। चारवटा गाई छ। यो चाहिँ सुभाष बोबोहरूको अम्लिसो घाँस खुवाउनलाई हामीले ल्याएको, यो मात्र हाम्रो यो तल्लो। यिनीहरूलाई आज म बाहिरै घाँस हालिराखिदिन्छु। अनि यो सानो छुनुमुनुलाई चाहिँ ऊ माथि लगेर गोलसालमा राखिदिन्छु। हेर न, यसले दुध खाँदैछ नि त माउको, कुद्दैछ भरे पक्रिन मान्दैनस् र पो त, अनि मलाई रिस उठिहाल्छ क्या। छोडा, यसलाई चाहिँ दुध खुवाउनु पर्यो थोरै। लु जा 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 जा। ल, यसले चाहिँ दुध खाँदैछ, दुध चाहिँ धुँदैन दिँदैन। सो यसलाई पनि सारिदिनु पर्यो हल्का। आज चाहिँ दिन त्यही पानी पर्दैन। सो त्यही अब म यिनीहरूलाई घाँस हालिराखिदिन्छु। ल गाईहरू, मैले यो सानो पुन्टुङलाई माथि गौशालामा सारिदिनु पर्यो भनेको थिएँ, दिन राम्रै भएर मैले यसलाई बाहिरै राखिदिएँ। घाँस हेर न यस्तो दली दली खान्छ हौ। मैले यिनीहरूलाई घाँस पनि हालिदिइसकेँ। हेर न घाँस यस्तो दलेर खान्छ अनि किन यसरी दलेर खाएको? यस्तरी टेकेर खान्छ क्या धेरै हालिदिएकोले। ल मैले त्यसलाई पनि हालिदिइसकेँ। तेरो नि खाने ढङ्ग त त्यही हो नि, ऊ हेर न दलेर खाएको। यिनीहरूलाई मैले आज बाहिरै राखिदिएको नि, फेरि पानी पर्ने दिन छैन नि त। सो आज यिनीहरू यहीँ बस्ने भयो। गाईहरू, मैले चाहिँ अघि माथि घाँस काट्न जाँदाखेरि, ऊ माथि घाँस काट्न जाँदा यहाँ बाँस निकालिरहेको थिएँ। सो यो बाँस पनि एकदम काम लाग्छ है। सो गाईहरू, अब म फर्केर जाँदा चाहिँ यही बाँस बोकेर घर जानु पर्यो। मालाई चारो पकाउने हुन्छ नि त। माथि मैले अलि निकालिराखेको छु, त्यो माथिको चाहिँ एक दिन डोको लिएर आएर मजाले काटेर लग्नु पर्यो। सो मैले चाहिँ बाँस बोकेर गएँ गाईहरू। एउटा एउटा यसरी बिहान बेलुका घाँस हाल्न आउँदा, गाईलाई के केहरू दिन आउँदा चाहिँ यसरी बोक्यो भने पनि धेरै फाइदा हुन्छ। ल म यसलाई घाँस यो लगेर काटेर माला ठिक्क सुँगुरलाई चारो पकाउनु हुन्छ नि त। दाउरा पनि छ तर यसले चाहिँ छिट्टो उम्लिन्छ, हुल्लुलुल्लु बढ्छ नि त। सो ल गाइजहरू म फर्केँ है अब। ल त गाइजहरू बाँस ल्याइयो अनि यसरी चिरेर राख्नुपर्छ। सो अनि अब चाहिँदाखेरि झिक्दै लग्ने चलाउने। सो मेरो घाँस काट्ने खुर्मी पनि भुत्ते भइसक्यो, अब यसलाई उध्याएर फेरि लग्नुपर्छ। यो बाँसहरू काटिँदा के के गर्दा भुत्ते भइसक्यो। यही हो मेरो घाँस काट्ने। अनि त्यही हो गाइजहरू, अघि मैले यहाँ धोक्रो धोएर पनि सुकाइदिएको छु अघि। सो अब चाहिँ गाइजहरू हेर्नु झ्याप्पै नै रात परिसक्यो। अब मेरो अन्तिम काम भनेको यो अघि भर्खर सोरिहाल्नु पऱ्यो भने त गाई सार्नु गइहाल्यो। अब यसलाई सोरेर भोलिको लागि घाँस टक्कै रेडी गर्छु है त गाइजहरू। अनि मैले अघि स्ट्यान्ड थियो, स्ट्यान्डको खुट्टा नि भाँचिहाल्यो, भिडियो गर्नु त्यही भएर अप्ठ्यारो भइरहेछ। अनि अडाउने ठाउँ हुँदैन, त्यही भएर काम सकेर मात्रै देखाउँदैछु तपाईँहरूलाई। हेर्नु न यसको खुट्टा गइहाल्यो अघि, यहाँ आले केले अड्काइदिनु भएको छ, यी खुट्टा गइहाल्यो स्ट्यान्डको। अब यसलाई कसरी बनाउने होला, यसले यो स्ट्यान्ड हुँदा सजिलो हुन्थ्यो राखेर भिडियो गर्नु, त्यही भएर समाइराख्नु, फोन समाइराख्नु अप्ठ्यारो हुन्छ, अड्काउने ठाउँ हुँदैन। सो मैले चाहिँ काम सकेर नै भिडियो तपाईँहरूलाई आधी आधी देखाइरहेको छु। अनि यही हो रात पऱ्यो, माले यहाँ चारो ठिक पार्नु भएको रहेछ सुँगुरलाई। अनि माले यहाँ आज तरकारी के पकाउनुहुन्छ, माले खानाको व्यवस्था गर्दै हुनुहुन्छ। रात पऱ्यो हेर्नु न हौ गाइजहरू, यताउता यताउता गर्दा यसरी झ्याप्पै दिन गइहाल्छ क्या। आज चाहिँ घामला पानी पर्दैन भनेर गाईलाई बाहिरै राखेँ, के थाहा भरे पानी पर्न पनि सक्छ, यो दिनको त भरोसै हुँदैन। रात पऱ्यो, अब गएँ म गाईको बाख्राको त गरेर आइहाल्छु ल। स्ट्यान्ड बिग्रेको छ, सो सकेर नै भिडियो देखाउँदैछु तपाईँहरूलाई। स्ट्यान्डलाई यहीँ राखिदिन्छु ल गाइजहरू। ठ्याक्कै 5:30 भएछ, ल म गएँ, अहिले भेटौँ है त।
ल त गाइजहरू, आजको काम चाहिँ लगभग सबै सक्यो भन्दा हुन्छ। अनि ठ्याक्कै 6 बजे अहिले। अब चाहिँ म नुहाउन जान्छु, किनभने यताउता गरी हिँड्दाखेरि म सुत्ने भनेको त्यही 10-11 हो। अनि माले जाखाइ पकाउँदै हुनुहुन्छ, सो मैले बाहिरको काम चाहिँ सकेँ। त्यही हो गाइजहरू, बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो भइन्जेलसम्म गाउँघरको काम त्यही त हो। सो अब चाहिँ म नुहाउन गइहालेँ गाइजहरू। अनि अहिले एकछिनमा यहाँनिर म यहाँ यो कोठामा सुत्छु। अनि यो झ्यालबाट हिजो केले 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 सक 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 गर्छ भन्ने थाहा थियो मलाई, चमेराले अम्बक खान्छ भनेर। तर के भन्छ कालाले अम्बक खाँदा रहेछ क्या गाइजहरू। सो आज चाहिँ म आएर म कालालाई दबाई हाल्न लागेको छु, किनभने यो कालाले पोहोर पनि सबै अम्बकहरू सखाप बनाइदियो अरे। खाने बानी भएपछि सबै बोटको निखारिदिन्छ क्या। हिजो कति राम्रो राम्रो खाउँ खाउँ यस्तो दामी दामी अम्बकहरू थियो। बिहान उठेर हेर्छु त अरू बेला चाहिँ उठेर हेर्दाखेरि अम्बक क्या पाकिरहेको हुने। आज हिजो त रातभरि चमेराले होला खाओस् भनी छोडिरहेको थिएँ, काला हो भनेको भए त म उठेर खेदाउँथेँ, कुकुरले पनि थाहा पाएन। बिहान उठेर त भुइँभरि सबै पाकेको जति अलिअलि खाँदै जुठ्याउँदै अलिअलि खाँदै जुठ्याउँदै फालेछ क्या। अनि दिन नै यसरी खाइदियो भने त हामीले चाहिँ के खाने, सबै बोटको सकिदिन्छ अरे क्या। अझ होइन नि मासुहरू पनि घर गएर सबै खाइदिन्छ अरे, पोहोर त माले त्यो सुकुटीहरू पनि खाइदियो भन्दै थियो। सो आज चाहिँ एकछिनमा म र माले कालालाई दबाई पनि हाल्छौँ। अनि त्यही हो गाइजहरू, अनि नुहाउन जान्छु। अनि नुहाएर एकछिनमा सुत्ने बेलामा दबाई हाल्छौँ। अनि भरै खेदाउने भनेको कुकुर लाएर, तर दबाई नै हालिदिने, खेदायो भने आइ त हाल्छ, बरु माऱ्यो भने नै सजिलो क्या, सबै खाइदिन्छ। हाम्रो थुप्रो बोट छ नि त अम्बकहरू, परको यताको यताको सबै खाइदिन्छ क्या, अनि मान्छेले नखानु त। सो त्यही हो गाइजहरू, अहिले एकछिनमा म तपाईँहरूलाई कालोलाई दबाई हालेको पनि देखाउनेछु। सो अब चाहिँ म नुहाउन जान्छु अनि खानासाना खाएर आज रेस्ट गर्नुपर्छ फेरि। त्यही हो गाइजहरू, ल एकछिनमा भेटौँला गाइजहरू, च्याप्पै रात पऱ्यो।
ल त गाइजहरू, यहाँनिर हामीले चाहिँ अब कालालाई जुगाड गर्नुपर्ने छ। माले यहाँनिर कालाको दबाई त यो, यसले त सबै अम्बकहरू खाइदिएर कसरी झुन्डाउने कालालाई। यहाँ बाल्नु त मा, कालाको जुगाड, ये कालालाई दबाई। लु कहाँ झुन्ड्याइदियो
त्यो सुन्तलाको काँडा भाँच्नुपर्छ एउटा।
काँडा, के को लागि मा?
ठुलै कि सानै यो?
तल टर्चले देखिरहेको छ त।
ल है त, लु त केले कालाको आज यसको
मेरो हातमा औषधि लागेको छ है मेरो हातमा।
ल हौ। अनि ग्लोभ्स लाउनु थियो नि त मा, के मेटासिटी के हाल्नुभयो मा? सबै हो गाइजहरू। म यहाँ कोठामा सुत्छु, रातभरि खस्या खस्या गर्छ या चमेरा होला, धेरै खाँदैन, दुईवटा जति खान्छ ए खाइरह भनेर गरिनँ, सुतिहाल्ने, सबै सक्दिएछ सर्लक्कै। अस्ति कति धेरै अम्बक थियो, चिल्लै बनाइदिइहालेछ नि मा।
भएन, अन्डा छैन,
भएन यो चाहिँ ऊ त्यता झुन्डाएर राखिदिनुपर्छ क्या।
अन्डा वाहो
अन्डा
अन्डा अन्डा
ए आन्द्रा
छेँडो हुन्छ नि त, त्यो वालभरि लाउनु हुन्थ्यो। खोइ छेँडो बनाएर डढाइ नै भएन। कुखुरा मार्नुपर्छ कि
होइन, बिहान उठेर हेरिहाल्ने नि कुखुरा नखोली।
आन्द्राको लागि, आन्द्राको लागि कुखुरा मार्ने होइन।
यो त के पो मा यसको नाम त?
खोरेट खोरेट
खोरेट। हामीले अलैँची बारमा लगाइन्थ्यो नि मुसाको लागि, मजाले छेँडेर लगाइदिनु पर्छ। फोरेट लगाइदिन्छ है गाई चढा हामी चाहिँ। अब त्यसमै नै छेँडिदिने,
खोइ त के आन्द्रा वाहो हिँड्दै हाल्दै जान्छ, खान्छ र खाँदैन होला।
खान्छ होला हौ। केले यस्तोमा यसमै यसले भ्याउँछ होला मा। यसो त्यो केमा पल्जाइदिने नि, डोरीले छ्याप्पै कसिदिने क्या। कालाले फेरि किन मासु पो खाइनेको नि मा? लु त मासु पोहोर पनि हाम्रो माले यसरी मार्नु भएको अरे, पोहोर पनि सबै नै सखाप बनाइदिएको अरे नि त। अब कहाँ झुन्ड्याइदिने? उयसमा कस्ने कि कसरी?
किलो गाडाइ भएन।
पहिले कसेर गाड्ने होला हौ नि त
यो यहीँबाट पस्छ पक्कै नि,
यहीँबाट।
यहाँ तानो
लु त केले कस्ने
पक्कै यहीँबाट लान्छ।
हो, त्यसरी राखिदिनु कि। यसको जुगाड आज कालाको यसको अन्त्येष्टि गरिदिने क्या हामी। पहिले त कुकुर लाएर खेदाउँथ्यौँ, यसले त लप्सीहरू खाएर सबै सखाप बनाइदिन्छ। यो खाएर गरेपछि आउँदैन नि त नि, नभए त हाम्रो ठुलो खेतको यताको सबै अम्बक सकिदिन्छ त। झरी त झर्नु लागेन, 2-4 दिन आउँछ
2-4 दिन आउँछ। औषधि भेटायो भने मर्छ, नभए भेटिन भने आइरहन्छ।
फेरि आउँछ, त्यहाँदेखि फेरि लाग्गाको लग्गै गरौँ न। ए औषधि भेट्यो भने भोलि नै मर्छ नि त यो।
कहिले आन्द्राको हुन्छ त्यतिखेर बिस्तारै छोड्यो।
ल पाप नलागोस्, त्यही हो काला, तैँले हाम्रो अम्बक सबै त खाइदिइ। सो गाइजहरू यहाँ चाहिँ अहिले 6:30 भयो बेलुकाको। हेर्नु न यहाँ चाहिँ जुन उद्याउनु आँट्यो, जुन झुल्किन आँट्यो भन्दा हुन्छ। आज चाहिँ खतरा जुन लाग्ने रहेछ गाइजहरू। हेर्नु त कस्तो उज्यालो देखिरहेछ। सो हेर्नु त, वाओ, हेर्नु न यति राम्रो देखिन थाल्यो। वाओ कस्तो ब्युटिफुल देख्यो, हेर्नु न। सो एक्साइटेड, देखिन देखिन थाल्यो। वाओ। सो गाइजहरू नुहाएँ मैले भर्खर नुहाइसकेँ, माले जाखाइसक्नुभयो। पर्खिँदा पर्खिँदा म ढिलो गरेँ। सो म जहिले गाइजहरू नुहाउँदाखेरि ढिलो हुन्छ क्या, अनि आपाले जाखाइसक्नुहुन्छ, खालि म डेली नुहाउँछु नि त, अनि त्यही भएर नुहाउँदाखेरि अलिक ढिलो हुन्छ। अनि माले खाइसक्नुभयो, माले खाएर पनि फोन हेर्न थालिसक्नुभयो, म खाँदैछु खानै। यहाँनिर त्यही हो गाइजहरू, फर्सीका मुन्टा, अनि यहाँ थोरै बोसा छ, अनि यहाँनिर दाल छ। सो गाइजहरू म चाहिँ यही खाँदैछु है। यही हो गाइजहरू हाम्रो गाउँका खानेकुराहरू यस्तै हुन्छ है, अर्ग्यानिक फर्सीका मुन्टा, अनि त्यही हो ल गाइजहरू। अनि त्यही हो गाइजहरू, यस्तो दामी जुन झुल्किरहेछ होइन। अनि म त क्या एक्साइटेड थिएँ, कति वर्ष पछाडि जुन हेर्न पाइरहेको छु झुल्केको रियल जुन होइन। अब उता विदेशतिर त घरभित्रभित्रै हुन्छ, अनि यस्तो हेरिराख्ने अनि भ्याइन्न नि त, अनि भित्रभित्रै भइन्छ। सो यहाँ त खुल्ला आकाश, आम्मामा यस्तो अर्ग्यानिक नेचर, आम्मामा आफ्नो गाउँबाट भनेको आफ्नै हुँदो रहेछ गाइजहरू। आम्मामा क्या एक्साइटेड छु।
हेर न माथि कति आउँछ।
जुन झुल्किसक्यो, ओ my God, जुन झुल्किसक्यो अरे। वा कुद्छु है अँगानतिर। ओ my God, हेर्नु न कस्तो दामी झुल्केको। Wow, so beautiful. Oh my god, wow, I'm so excited. कति ह्याप्पी भएँ गाइजहरू, म त कति वर्ष पछाडि देख्न पाएँ। I'm so happy. Wow, हेर्नु त। Oh my god, so beautiful है गाइजहरू। यस्तो दामी, यस्तो यस्तो दामी लाग्यो मलाई आज, कस्तो ह्याप्पी। यस्तो रियल त मैले कति वर्षदेखि देख्न पाएँ। पहिले त हामीलाई यस्तोको भ्यालु नै हुँदैन के गाइजहरू। अनि जब आफ्नो देश छोडेर अनि आफ्नो यस्तो गाउँघरको अर्ग्यानिक चिजहरू छोडेर जब विदेशिन्छ नि, तब चाहिँ यस्तो कुराहरू एकदमै इम्पोर्टेन्ट, यस्तो भ्यालुएबल हुँदो रहेछ गाइजहरू। म त जे पनि यस्तो, म त यति ह्याप्पी हुन्छु नि यस्तो नेचरको कुराहरू देखेर। सो त्यही हो गाइजहरू, तपाईँहरू कोही विदेशबाट हेर्दै हुनुहुन्छ भने कति मिस गर्नुहुन्छ होला। अनि यस्तो फ्रिडम, यस्तो यस्तो ह्याप्पी, यति पिस, यति शान्ति के गाइजहरू यस्तो मिल्छ नि विदेशको लाइफ त यस्तो यस्तो अशान्ति हुन्छ क्या। सो तपाईँहरू पनि अब आफ्नो रहरले त जानुभएको छैन होला, आफ्नो देश छोडेर, आफ्नो बाबा मम्मीदेखि टाढा, परिवारदेखि टाढा, सबैजनाको आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो व्यवहार हुन्छ। सो त्यही हो गाइजहरू। तर तपाईँहरू पनि नेपालको कुराहरू मिस गर्नुहुन्छ होला। यस्तो पिसफुल हेर्नु न गाइजहरू, अर्ग्यानिक कुरा, यस्तो नेचर हेर्नु त मेरो पछाडि, वाह जुन कस्तो दामी देखिएको छ होइन। सो त्यही हो गाइजहरू, मिस गर्नुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्नु होला। म तपाईँहरूलाई सकेसम्म त्यही हो, अब अर्ग्यानिक गाउँको भिडियोहरू हेर्न मन पराउनुहुन्छ अथवा गाउँले लाइफहरू मन पराउनुहुन्छ भने मात्रै हेर्नु होला। अब त्यही हो गाइजहरू, अब के ज्यादा बोल्नु होइन। खाना नखाइ नखाइ म यहाँनिर हेर्दैछु, खाना सेलिसक्यो आया। सो त्यही हो गाइजहरू, अनि त्यही हो गाइजहरू, अब त्यही हो। गाइजहरू हेर्नु त, जुन माथि आइसक्यो झुल्केर, कस्तो दामी देखिएको छ। यहाँ चाहिँ बत्ती टल्किरहेछ होइन, तर रियलमा हेर्दा चाहिँ यस्तो दामी देखिएको छ। अनि हाम्रो जुन चाहिँ यहाँसम्म आइसक्यो कि हेर्नु न, यता कस्तो उज्यालो देखिरहेको छ, यो बत्तीले अँध्यारो देखिन्छ कि, तर यो रियलमा हेर्दा चाहिँ यो बर्डरहरू यो चिनिरहेछ नि, यो जुनले गर्दा हो। अनि अरू बेला चाहिँ अँध्यारो हुन्छ नि त, माथि माथि जङ्गलहरू देखिरहेछ। हेर्नु त कस्तो उज्यालो जुन देखेको छ। पछि के अरे कार्तिक, त्यो कार्तिकतिर त झन् यस्तो उज्यालो जुन लाग्छ है गाइजहरू। पहिले चाहिँ हाम्रो यहाँनिर यता यो बाख्राखोर पहिले यस्तो यो जुन लाग्दाखेरि बाघहरू आउँथ्यो क्या यहाँनिर। पहिले पहिले चाहिँ बाघहरू आउँथ्यो, हाम्रो यहाँ बाख्रा थियो, अनि बाख्रा खोरतिर बाख्रा खानलाई आउँथ्यो क्या बाघहरू, कुकुरहरू खान, बाख्राहरू खान आउँथ्यो। आजभोलि चाहिँ खोइ त्यो बाघहरू कता गएको छ छैन। तर यो मलाई नै याद छ, यो बर्डरको यो ठुलो रुखको यो बर्डरको फेदमा यहीँनिर बाघ आउँथ्यो, अनि कुकुरले भुक्थ्यो। अनि बाघ चाहिँ हामीले यो माथिबाट डरले हामीले चाहिँ यो माथिल्लो बरन्डातिरबाट अनि यताबाट टर्च बालेर हेर्थ्यौँ, अनि टिलिलिलिलिली आँखा बाल्थ्यो, अनि कुकुरले पनि भुक्थ्यो, अनि कराउँदै कराई पठाउँ, अनि हामीले हल्ला गरेर यता जान्थ्यो क्या बाघ चाहिँ, बाख्राहरू खान आउँथ्यो रातितिर कहिले लग्थ्यो। अनि हाम्रो एउटा कुकुर थियो, त्यो कुकुरलाई बाघले खेदाएर अनि खानलाई क्या खेदाएर पारी जोगिम्पा फुपाहरूको घरमा गएर भागेर बसेछ। पछिबाट घाउै घाउ भएर आएको थियो बिहान चाहिँ, अनि यस्तो त्यो कुकुरको घाँटीमा क्या खाइदिँदा खाएको थिएछ। अनि हाम्रो कति अर्को कुकुरलाई पनि खेदाएकै बाघहरूले त पहिले त कस्तो धेरै बाघहरू आउँथ्यो क्या हाम्रोतिर, आजभोलि त खोइ मान्छे पनि कम्ती छ, पहिले मान्छे धेरै हुन्थ्यो र पनि आउँथ्यो, आजभोलि मान्छे नि छैन, जङ्गल पनि पुरा छ्याप्पै छ र पनि बाघ भालुहरू छैन आजभोलि, कता गयो
गाइजहरू। त्यही हो, मैले हल्का तपाईँहरूलाई पहिलेको अपडेटहरू पनि दिइसकेँ। अनि त्यही हो गाइजहरू, जुन यस्तो वाउ वाउ यस्तो दामी झुल्केको छ। अनि म चाहिँ यहाँ हल्का एकछिन यसो जुन हेर्दै बसौँ भनेको नि कस्तो एकदमै राम्रो फिल भइरहेछ क्या मलाई जुन देखेर आज धेरै समय बादमा देखेँ। अनि त्यही हो गाइजहरू, अब यहाँनिर 8 बज्न लाग्यो। सो मैले भिडियो चाहिँ 8 बजे हाल्छु, अनि अस्तितिर 7 बजे हाल्थेँ गाइजहरू। अनि एडिट गर्न अलिक टाइम भ्याइनँ क्या कामले गर्दाखेरि। अनि दिनभरिको भिडियो अब एडिट गरेर कति 6:30, कोही 5 बजे, कोही 5:30, कोही 6 बजेसम्मै गाई बाख्रा सुँगुर कुखुरा काम गर्दै भ्याउँदैन नि त, त्यही भएर एडिट 1 घन्टा त टाइम भ्याउँदैन, एडिट गर्न अलिक टाइम लाग्छ। त्यही भएर मैले अहिले आजभोलि 8 बजे हाल्छु। यहाँनिर 7:30 भइसक्यो।
सो गाइजहरू आज पनि 8 बजे भ्याइन्छ कि भ्याइँदैन, अब अलिकति थोरै टाइम छ। सो म चाहिँ भिडियो आजको आजै हालिहाल्छु। आज भोलि चाहिँ हिजो अस्तितिर चाहिँ अलि नभ्याएर 2-3 दिन पछाडि बादमा हाल्थेँ, आज चाहिँ आजको भोलि नै अहिलेको अहिले हाल्छु। सो अब चाहिँ त्यही हो गाइजहरू। सो thanks for watching गाइजहरू, जसले अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा भेटौँला। अब चाहिँ सुत्छौँ, माले पनि वेटिङ गर्दै हुनुहुन्छ मलाई। म यता यता नुहाउँछु नि त, अनि यहीँ नुहाउँछु अनि एक्लै हुन्छु, आमा सुतिहाल्नुहुन्छ अनि मा म नुहाइन्जेलसम्म यहीँ फोन हेर्दै बस्नु है भन्नुहुन्छ। ऊ माया बसिराख्नु भएको छ अनि त्यो अब मालाई पनि सुत्नु भन्छु अनि म पनि सुत्छु। सो गाइजहरू अब अर्को भिडियोमा भेटौँला। Thanks for watching, bye bye.